एनोस तामाङ हुनुहुन्छ। उहाँ नुवाकोट स्थायी बसोबास गरिरहनु भएको छ। आज हामी उहाँसँग बातचित गर्नेछौँ, एनोस तामाङज्यूसँग। एनोस सर, स्वागत छ तपाईँलाई।
धन्यवाद तपाईँलाई।
तपाईँ कसरी क्रिस्टमा आउनुभयो?
म कसरी भन्दाखेरि त्यही बुवाको कारणले हो। बुवा क्रिस्चियन भयो भने हामी सबै होल परिवारै क्रिस्चियन भयो।
कसरी हुनुभयो?
हामी त खास गरी हामी तामाङहरू चाहिँ बुद्धिस्ट ब्याकग्राउन्डको हो। अनि जब बुवाले नै प्रभुलाई विश्वास गर्नुभयो अनि त्यस पछाडि घरमा आएर हामीलाई सेयर गर्नुभयो अनि सबैलाई मन पऱ्यो अनि उहाँले अनि हामीले विश्वास गरे।
त्यो बेला तपाईँ सानो हुनुहुन्थ्यो?
त्यो बेला म एकदम सानो थिएँ।
हजुर। अनि त्यसपछि अहिले तपाईँ नुवाकोटमा सेवकाई गरिरहनु भएको छ।
हजुर।
के कसो छ अहिले सेवकाईहरू?
म नुवाकोटमा त्यो नुवाकोट जिल्लाको चाहिँ युथ प्रेसिडेन्ट रूपमा काम गर्दैछु, त्यही क्रिस्चियन युथ प्रेसिडेन्टको रूपमा काम गर्दैछु। अनि त्यहाँको गतिविधि अहिलेसम्म चाहिँ राम्रै छ।
तपाईँ एउटा पहाडी जिल्लामा अन्तर्गत रहेर सेवकाई गरिरहनु भएको छ।
हजुर।
अहिले युवाहरूमा विशेष गरेर कस्तो कस्तो समस्या झेलिरहनु भएको छ?
अब सेवकाईको क्रममा धेरै समस्या त आउँछ, त्यो नआउने होइन। त्यो अब समस्या अब जस युवाहरूको विशेष गरी युवाहरूले नै टार्गेट गरेर नै समस्या धेरै आउँछ। त्यही आर्थिक कुरादेखि लिएर धेरै समस्याहरू चाहिँ मैले भोग्दै आएको छु।
त्यसपछि युवाहरू नुवाकोटतिर कसरी चाहिँ उत्साहित गर्ने काम तपाईँले गरिरहनु भएको छ?
युवाहरूलाई चाहिँ मैले नुवाकोटमा चाहिँ कसरी चाहिँ उत्साहित कामहरू गर्दैछु भन्दाखेरि विशेष गरी वर्षमा दुईचोटि जवान सम्मेलन हामी गर्छौँ। अनि त्यस पछाडि विभिन्न के अरे ट्रेनिङहरू राख्छौँ हामी। अनि युवाहरूलाई अनि कहिले डान्स कम्पिटिसन, कहिले गेमहरूद्वारा हामी इसाई युवाहरूलाई हामी चाहिँ अगाडि बढ्ने कामहरू हामी गर्दैछौँ।
तपाईँलाई संसारबाट हेरिरहनु भएको छ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा जस धन्यवाद, हाम्रो नुवाकोट जिल्लाको लागि प्रार्थना गरिदिनु होला। अनि हामी प्रभुको जनहरू अझै अगाडि बढ्दै जानुपर्छ। हामीले यो देश नै हामीले जित्नुपर्छ। यो देशमा अझै धेरै समस्याहरू अझै आउँदैछ र हामीलाई धेरै सताउनु पनि आउँदैछ। त्यसैले हामी प्रार्थनासहित हामीले काम गऱ्यौँ भने यो देशमा रहेका सम्पूर्ण मानिसहरूले प्रभु येशूलाई चिन्नेछन्।
धन्यवाद छ।
धन्यवाद तपाईँलाई।